Hi everyone, welcome to Everest Online Academy. आज हामी क्लास 12 को बिजनेस म्याथमेटिक्सको चाहिँ definite integral and its application च्याप्टरबाट एउटा एनइबीमा सोधिएको क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन चाहिँ कन्ज्युमर एन्ड प्रोड्युसर सरप्लस भन्ने यसको पनि सब टपिक छ नि हो, त्यहाँबाट चाहिँ हामी यो एनइबीमा सोधिएको क्वेसन सल्भ गर्छौँ। ओके, क्वेसन चाहिँ 2079 GIE set B question number 20C मा सोधिएको हो र क्वेसनमा के भनेको छ पढौँ है त। The demand and supply function of an item are given by the equation PD is equals to 120 minus 4Q and PS is equals to minus 60 plus 5Q. Calculate the difference between consumer and producer surplus at equilibrium price भनेको छ। हामीले चाहिँ के के दिएको छ त? डिमान्ड र सप्लाई फङ्सन दिएको छ र यताबाट चाहिँ हामीले के फाइन्ड आउट गर्नु छ त? प्रोड्युसर र कन्ज्युमर सरप्लसको चाहिँ डिफरेन्स कति छ त इक्विलिब्रियम प्राइसमा, त्यो चाहिँ हामी यसमा फाइन्ड आउट गर्छौँ। ओके, सल्युसन लेख्ने सुरुमा चाहिँ हामीले गिभनमा के दिएको छ त्यो लेखौँ। PD is equals to कति दिएको छ? 120 minus 4Q अनि PS is equals to कति दिएको छ त? minus 60 plus 5Q। यो भनेको डिमान्ड फङ्सन भयो र यो भनेको चाहिँ के भयो त? सप्लाई फङ्सन। यो चाहिँ हामीलाई क्वेसनमै दिएको छ। अनि इक्विलिब्रियम कतिखेर हुन्छ त? जब चाहिँ मार्केट डिमान्ड र सप्लाई के हुन्छ त? इक्वल हुन्छ, त्यतिखेर नै के हुन्छ त? इक्विलिब्रियम पोइन्ट आउँछ। सो अब हामीले के गर्नु पर्ला अलि सोच्नुहोस् न, के गर्नु पर्ला त यसमा? इक्विलिब्रियम कतिखेर हुन्छ त्यो कुरा बुझ्ने हैन। अनि त्यसपछि के गर्ने त? अब for equilibrium market demand function is equals to supply function गरेर त्यसलाई सल्भ गरेपछि हामीले के फाइन्ड आउट गर्न सक्छौँ त? क्वान्टिटी फाइन्ड आउट गर्न सक्छौँ नि हो। सो अब हामी के लेख्छौँ त? फर इक्विलिब्रियम के हुनुपर्छ? PD is equals to PS, demand is equals to supply जुन पोइन्टमा हुन्छ नि हो त्यसलाई नै हामी के भन्छौँ त? इक्विलिब्रियम पोइन्ट भन्छौँ। सो अब हामीले के गर्नु पर्यो त? यसमा चाहिँ यिनीहरूको भ्याल्यु राखिदिने। PD भनेको डिमान्ड कति छ त? 120 minus 4Q is equals to PS भनेको कति छ? minus 60 plus 5Q। अब यसलाई हामीले के गर्नु पर्यो? सल्भ गर्नु पर्यो। यो चाहिँ कति हुन्छ? अब सबैलाई चाहिँ सल्भ गर्दाखेरि यो कति आउँछ हेरौँ है त। यो 60लाई चाहिँ यता लगिदिने अनि फेरि यो माइनस 4Qलाई चाहिँ यता लगिदिने, या त यसलाई उता लग्दा नै हुन्छ। ओके, ल minus 4Q minus 5Q is equals to यो कति भयो? माइनस 60 माइनस 120। यो बुझियो? यो चाहिँ हामीले यिनीहरूको साइड चेन्ज गरिदिएको के, सो साइड चेन्ज गरेर लाइक टर्म्सहरूलाई एउटै ठाउँमा राखेको होइन। अब यो कति भयो त? Minus 9Q is equals to, यो माइनस माइनस त जोडिन्छ त्यो त थाहा छ है। सो माइनस 4Q र माइनस 5Q कति हुन्छ त? माइनस 9Q हुन्छ। यिनीहरू जोडिन त जोडिने भए तर साइन चाहिँ नेगेटिभ नै हुन्छ। Is equals to यो कति भयो? माइनस 60 माइनस 120 गर्दाखेरि चाहिँ माइनस 180 भयो। यो पनि जोडिएकै हो तर साइन चाहिँ के आउँछ त? नेगेटिभ आउँछ। ल अब के गर्नु पर्यो? Q is equals to यो कति भयो? Minus 180 upon minus 9। Therefore Q is equals to कति आयो त? 9 2 जा 18, ओके 20। Q कति आयो? 20 आयो। हामीले चाहिँ कसरी फाइन्ड आउट गरेको Q? यो भनेको इक्विलिब्रियम क्वान्टिटी हो के। कसरी फाइन्ड आउट गऱ्यौँ त? हामीले चाहिँ यो demand is equals to supply गरेर चाहिँ त्यसलाई सल्भ गरेर हामीले के निकाल्यौँ त? यो Q को भ्याल्यु निकाल्यौँ। अब हामीले के गर्नु पर्यो? यो Q को भ्याल्युलाई इदर हामीले चाहिँ डिमान्ड फङ्सन या त सप्लाई फङ्सनमा राखेर चाहिँ हामीले P को भ्याल्यु फाइन्ड आउट गर्छौँ। ओके, अब के गर्नु पर्यो? Now putting Q is equals to 20 in, हामी डिमान्ड फङ्सनमै राखिदिउँ, we get के फाइन्ड आउट गर्न सक्छौँ हामी? 120 PD is equals to 120 minus 4 into 20। Q को ठाउँमा 20 राखिदिने, 120 माइनस यो कति भयो त? 80 भयो। Is equals to यो कति आयो? 40। Therefore P0 Q0 is equals to कति आयो त हाम्रो? 40, 20। यो चाहिँ हामीले यो सल्भ गरेर फाइन्ड आउट गरेको। अब चाहिँ यो हामीलाई प्रोड्युसर र कन्ज्युमर सरप्लस निकाल्नमा चाहिँ हेल्प हुन्छ। ओके, अब सुरुमा हामी के निकाल्छौँ? Consumer surplus. Now we know consumer surplus कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको चाहिँ फर्मुला हुन्छ है त, इन्टिग्रेसन मेथडबाट हामीले यसलाई निकाल्नु पर्ने हुन्छ नि त। सो यसको चाहिँ फर्मुला हुन्छ, त्यो फर्मुला चाहिँ लर्न गर्नै पर्छ, त्यो लर्न नगरेपछि हामी क्वेसन सल्भ गर्नै सक्दैनौँ। र यो क्वेसन चाहिँ 4 मार्क्सको हो। ओके, कन्ज्युमर सरप्लस भनेर चाहिँ यसको फर्मुला के हुन्छ त? इन्टिग्रेसन अफ Q0 अनि अर्को के हुन्छ? PD of dQ minus P0 Q0। यो चाहिँ हाम्रो के भयो त? यो फर्मुला भयो के कन्ज्युमर सरप्लसको। अब हेर्दाखेरि यस्तो झ्याउ लाग्दो फर्मुला देखिएला, तर एकदमै सिम्पल छ, यसलाई लर्न गर्न सक्नुहुन्छ है त। ओके, अब हामीले के गर्नु पर्यो? यसमा भ्याल्यु राखिदिने अनि त्यसपछि सक्यो, हाम्रो कामै यति हो के। Is equals to यो क्यूको ठाउँमा हामीले कति राख्नु पर्यो त? हामीले क्यू भनेर कति निकालेको अघि? 20 निकालेको, 0। अनि त्यसपछि पिडीको ठाउँमा कति राख्नु पर्यो? 120 माइनस 4Q र dQ minus के गर्नु पर्यो? P0 Q0। र P0 Q0 भनेको यही हो नि, 40 इन्टु 20। ओके, अब यसलाई हामी सल्भ गर्छौँ हैन। यो भनेको के भयो त? इन्टिग्रेसन भयो नि, हो 20 0। अब यो dQ त सबैको हो, यो 120 को पनि हो अनि यो 4Q को पनि हो। सो यिनीहरूलाई चाहिँ अलग अलग गरिदिन्छौँ हैन। यो कति भयो? 120 dQ minus 4Q dQ भयो। अनि यो चाहिँ कति भयो? माइनस 4 2 जा 800। ओके, ल अब चाहिँ यो साइन हटाइदिन्छौँ हामी हैन, किनभने हामीले अब यसलाई इन्टिग्रेसन गर्नु छ। र यो 120 के छ, यसकोमा चाहिँ क्यू छैन हैन। सो यसलाई हामी के गरिदिन्छौँ, एउटा क्यू राखिदिन्छौँ कि यसमा इन्टिग्रेसन नै हुन्छ। कुनै पनि कन्स्ट्यान्ट एक्लै छ त्यसको इन्टिग्रेसन गर्नु छ हामीले भनेपछि के हुन्छ त, त्यसमा चाहिँ एउटा भेरिएबल एड हुन्छ। ओके, सो यो क्वेसनमा चाहिँ भेरिएबल के छ त, क्यू छ नि हो। अब हामीले के गर्नु पर्यो त, यसको इन्टिग्रेसन गर्दाखेरि 120 क्यू गर्नु पर्यो अनि माइनस के गर्ने त, अब 4q dq को चाहिँ हामीले के गर्नु पर्यो, यसको इन्टिग्रेसन। र इन्टिग्रेसनको सिम्पल फर्मुला छ a x n plus 1 upon n plus 1, sum rule लाएर हामीले गरेको। अनि ए को ठाउँमा हामीले कति राख्नु पर्यो, 4 राख्नु पर्यो हैन। ए भनेको के हो त, कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट भनेको नम्बर जो छ नि हो त्यो भनेको ए भयो। अनि एक्स को ठाउँमा चाहिँ हामीले एक्स नै राख्ने हैन। अब क्यू को पावरमा हेर्नुहोस्, क्यू को पावरमा चाहिँ केही पनि छैन भनेको क्यू को पावरमा 1 हुनु हो नि त हो। अब एन को ठाउँमा हामीले के राख्छौँ, 1 plus 1 upon 1 plus 1 is equals to 4x square upon 2 is equals to 2x square चाहिँ हामीले यसलाई सल्भ गरेर निकाल्यौँ। ओके, यो x होइन, यो चाहिँ q हो, सरी q 2q square. ल x x हुन्छ नि त धेरै जस्तो क्वेसनमा, सो यो चाहिँ q भयो। हामीले कति निकाल्यौँ त, 2q square निकाल्यौँ यसलाई सल्भ गरेर 2q square. अब हामीले इन्टिग्रेसनको यो साइन त हटाएछौँ, त्यही भएर यसलाई चाहिँ यता राखिदिन्छौँ होइन, माइनस 800 भयो। हामीले अब के गर्नु पर्यो त, यो जो 20 छ नि हो, क्यू को ठाउँमा अब 20 राखिदिने होइन। हामीले अघि क्यू भनेर 20 निकालेका थियौँ नि हो। अब यो 20 को जो छ नि 20, यो चाहिँ जहाँ जहाँ क्यू देख्नुहुन्छ त्यहाँ त्यहाँ चाहिँ 20 राखिदिने। ल is equals to यो कति भयो, 120 into 20 minus 2 into 20 square minus यो कति भयो 800 is equals to यो कति भयो, 12 2 जा 2400 minus 4 2 जा 800 minus 800 is equals to यो कति भयो 2400 minus 1600 is equals to 800 चाहिँ हाम्रो के आयो त, यो चाहिँ हाम्रो कन्ज्युमर सरप्लस आयो। कसरी गरेँ हामीले कन्ज्युमर सरप्लस? सुरुमा चाहिँ हामीले के गरेको, यो कन्ज्युमर सरप्लसको फर्मुला लेखेको र यसलाई लर्न गरेको गर्नु पर्यो लर्न चाहिँ। अनि त्यसपछि अब के गर्यौँ त, यो क्यूको ठाउँमा चाहिँ हामीले 20 राखिदियौँ, किनभनेपछि क्यू भनेको 20 निकालेका थियौँ होइन। अनि यो पिडीको ठाउँमा चाहिँ हामीले के राखेको त, यो हामीले डिमान्ड फङ्सन दिएको छ नि त, कन्ज्युमर र डिमान्डको रिलेसन हुन्छ र प्रोड्युसर र सप्लाईको रिलेसन हुन्छ। त्यही भएर चाहिँ कन्ज्युमर सरप्लस निकाल्दाखेरि जहिले पनि डिमान्ड फङ्सनलाई नै इन्टिग्रेट गर्ने। ओके, सो पिडीको ठाउँमा हामीले यो डिमान्ड फङ्सन राखिदियौँ, त्यसको इन्टिग्रेसन गर्नु छ हामीले, अनि माइनस के गरेको त P0 Q0। Okay, ल अब P0 Q0 को ठाउँमा यही राखिदिएको 40 इन्टु 20 गरेर राखिदियौँ होइन। अनि यसलाई चाहिँ हामीले इन्टिग्रेसन गरेको, इन्टिग्रेसन गरेर चाहिँ यति आयो र हामीले यसलाई सल्भ गरेर कति निकाल्यौँ त 800 चाहिँ हाम्रो के आयो, कन्ज्युमरको सरप्लस आयो। अब हामीले के गर्नु पर्यो त, प्रोड्युसरको सरप्लस पनि निकाल्नु छ नि त, किनभनेपछि हामीले के गर्नु छ, हामीले चाहिँ यिनीहरूको डिफरेन्स फाइन्ड आउट गर्नु छ। सो अब हामी के गर्छौँ, प्रोड्युसरको सरप्लस निकाल्छौँ।
यति हेर्नुहोस्, यति चाहिँ म मेटाइदिन्छु। ओके, यो 800 आएको छ भन्ने याद गर्नुहोस् है त, कन्ज्युमरको surplus 800। Okay, now for producer surplus we have producer surplus is equals to के हुन्छ त यसको formula P0 Q0 minus integration of के हुन्छ त Q0 अनि फेरि PS dQ। बुझ्नुभयो? यो चाहिँ फर्मुला हो। हामीले चाहिँ यसमा यो Q को ठाउँमा चाहिँ P0 X0 पनि लेख्छौँ हैन, जतिखेर चाहिँ भेरिएबल हाम्रो के हुन्छ त X हुन्छ, तर अहिले चाहिँ यो क्वेसनमा भेरिएबल के छ त Q छ, त्यही भएर हामीले चाहिँ Q लेखेको। अनि यसमा पनि के हुन्छ त dx हुन्छ, तर अहिले चाहिँ Q छ भेरिएबल, सो हामीले चाहिँ Q नै राखेको। बढी जस्तो क्वेसनमा X दिन्छ नि त। ओके ल, यसमा चाहिँ कन्फ्युज नहुनुहोस् है त। सो P0 Q0 को ठाउँमा हामीले के राख्नु पर्यो, अघि भर्खरै निकालेका थियौँ नि यो हो, 40 इन्टु 20 राखिदिने माइनस, अब Q को ठाउँमा कति 20, यता 0, अनि PS को ठाउँमा हामीले कति राख्नु पर्यो त माइनस 60 प्लस 5Q dQ। अब यसको हामीले इन्टिग्रेसन गर्नु छ हैन, यो कति भयो त 800 माइनस, ओके सो अब यसलाई चाहिँ के गरिदिने, अलग अलग गरिदिने, माइनस 60 dQ अनि फेरि प्लस 5Q dQ। Okay, अब यसलाई इन्टिग्रेसन गर्दाखेरि यो माइनस 60 एक्लै छ, यसलाई हामीले के दिइदिन्छौँ, एउटा Q दिइदिन्छौँ हैन। ल 800 माइनस के हुन्छ त यो माइनस 60 Q plus, अब यो 5Q को हामीले इन्टिग्रेसन गर्छौँ हैन, यसको फर्मुला सेम हुन्छ, A अब यो के अरे Q n plus 1 upon n plus 1, उसरी x n plus 1 हुन्छ नि हो, तर अहिले चाहिँ Q छ, सो हामीले Q राखेको। A को ठाउँमा कति राख्ने त यो जो कन्स्ट्यान्ट 5 छ त्यो राखिदिने, अनि Q, अनि n को ठाउँमा चाहिँ अब हामीले यता केही छैन भनेपछि 1 राखिदिनु पर्यो होइन, 1 प्लस 1 अपन यो कति भयो 1 plus 1 is equals to 5 Q square upon 2 आयो। यसलाई चाहिँ हामी यता राखिदिन्छौँ 5 Q square upon 2। Okay, हामीले यो सिम्बल हटायौँ नि, सो अब यो 20 र 0 लाई यता राखिदिने, is equals to 800 minus यो कति भयो त, यो Q को ठाउँमा चाहिँ अब 20 राखिदिने अनि सल्भ गर्ने, minus 60 into 20 plus 5 into 20 square upon 2, यो कति भयो 800 माइनस यो 6 2 जा माइनस 1200 प्लस यो 2 र यो एउटा 20, ओके लिभ it, यो कति भयो 400, 400 into 5, 5 4 जा 20, 2000 upon 2 is equals to 800 minus यो कति भयो माइनस 1200 प्लस 1000, यो 2 ले यसलाई क्यान्सल गर्यो होइन, 2 1000 जा 2000 हुन्छ नि, is equals to 800, sorry 800 र यो भित्र कति भयो त माइनस 1200 प्लस 1000 कति हुन्छ माइनस 200 हुन्छ। र अब यो माइनस 200 भित्र छ होइन, ल त्यही गरिदिन्छु माइनस 200 सुरुमा is equals to यो कति हुन्छ त, यो माइनस बाहिर आउँदाखेरि माइनस माइनस प्लस भइदिन्छ, 800 plus 200 is equals to 1000 चाहिँ हाम्रो के आयो त प्रड्युसरको सरप्लस आयो। अघि हामीले कन्ज्युमरको सरप्लस भनेर कति निकालेका थियौँ 800। ओके, अब हामीले चाहिँ यसको फाइनल आन्सर लेख्नु पर्यो। ल सो the difference, अब हामीले के गर्नु छ, डिफरेन्स फाइन्ड आउट गर्नु छ नि त। Therefore the difference between producer and consumer surplus at equilibrium price is 200, that is PS minus PD is equals to कति भयो त यो 1000 minus 800 गरेर चाहिँ हामीले 200 निकालेको भनेर चाहिँ यो लास्टमा लेखिदिने। सो यसरी चाहिँ हामी सल्भ गर्छौँ। अनि यस्तै एउटा के अरे यही प्रोड्युसर एन्ड कन्ज्युमर सरप्लस भन्ने यही टपिकबाट चाहिँ एउटा अर्को भिडियो पनि छ हैन। अनि एनइबीमा यही दुईटा क्वेसनहरू सोधेको छ, दुईटै सल्भ भयो। ओके, सो यसरी चाहिँ हामी सल्भ गर्छौँ। यसमा पनि कहीँनिर केही कन्फ्युजन छ या त कुनै क्वेसन बुझ्नु भएको छैन भनेपछि चाहिँ प्लिज let me know. र अहिलेको लागि चाहिँ यति नै। Thank you.